स्वतन्त्र युवाहरूको आन्दोलन भनेर जुन आन्दोलन गरिरहेको छ, यो आन्दोलन एउटा अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूबाट सञ्चालित छ भन्ने कुरा स्पष्ट रूपमा हामी बुझ्न सक्छौँ। देशमा फेरि एउटा चाहिँ युद्ध मचाउने हो कि फेरि अर्को विद्रोह हुने हो कि ठुलो दुर्घटनाबाट मैले चाहिँ यहाँ ज्ञानबहादुर शाहीलाई बचाएकै हो हिजो। बिना योजना, बिना चाहिँ उसले चाहिँ जानकारी आएर हाम्रो कार्यक्रममा प्रवेश गरेको हो। उहाँ आफैले आफैलाई नेता बनाउनको लागि, आफैले आफैलाई राजा ठान्नको लागि, अरूले भनोस् कि नभनोस् आफै मपाई भन्नको लागि त्यहाँ पुगेका थिए। यो वा त्यो रूपमा व्यक्तिगत भ्रष्टाचार गरिरहने ज्ञानबहादुर शाहीले बोल्न नपाएको भनेर ऊ आफै ज्ञानबहादुर शाही एकदमै चिटचिट भएको अवस्था, ज्ञानबहादुर शाही मुर्दाबाद भनेर नारा लगाए, त्यसपछि उसले आफूले त्यहाँ असुरक्षित ठानेपछि त्यहाँबाट भागेर गएका हुन्।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर र आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि परिवर्तनका लागि हाम्रा आवाजका संयोजक साजन विश्वकर्मा हुनुहुन्छ। विगत धेरै दिनदेखि उहाँहरू दिन रात नभनिकन, घाम पानी नभनिकन आफ्नो ज्यानको बाजी राखेर माइतीघर मण्डलामा देशको लागि, देशको हितको लागि एमसिसीको विरुद्ध भनौँ, नागरिकहरूलाई जनचेतना जगाउनको लागि उहाँहरू अहोरात्र खटिरहनु भएको छ र उहाँसँग कुराकानी हामी गर्न गइरहेको छौँ। स्वागत छ साजनजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ सर।
अब जसरी पछिल्लो समय तपाईँहरू एउटा ज्यानकै बाजी राखेर भनौँ, पुलिससँगको सरकारसँगको मुठभेडदेखि लिएर आम नागरिकहरूलाई सुसूचित गराउने क्रममा चाहिँ दौडधुप गरेर अहोरात्र खटिराख्नु भएको छ। अब यो अभियान कसरी अगाडि बढिरहेको छ, अब के गर्ने प्लानिङमा हुनुहुन्छ त्यो बारेमा अलिकति बताइदिनुहोस्, अथवा आफ्नो अभियानको के छ त्यो बारेमा बताइदिनुहोस्।
वास्तवमा अहिले हामीले राष्ट्रियताको सवाल अन्तर्गत एमसिसी खारेजीको मागसहित र लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नेपाली नक्सा जारी मात्र होइन कि नेपाली भूमि फिर्ता लिनुपर्छ भनेर सरकारलाई ध्यान आकर्षण गर्ने क्रममा आज हामीले लामो समयदेखि विभिन्न चरणबद्ध शान्तिपूर्ण आन्दोलनहरू गर्दै आएका छौँ र हाम्रो आन्दोलनमाथि विभिन्न आन्दोलनमा सरकारले धरपकड गरे तापनि हामीले हाम्रो आन्दोलनलाई निरन्तर जारी राखेका छौँ र नेपाली जनताको घर आँगन र मजेरीमा गएर नेपाली जनतालाई सचेत गराउने काम गरिरहेका छौँ र सरकारलाई ध्यान आकर्षण गराउने काम गरिरहेका छौँ।
जस्तै अब पछिल्लो समय आन्दोलनको स्वरूपहरू पनि अलिक परिवर्तन हुँदै आएको र अलिकति तपाईँहरू पनि एउटा युवा हुनुहुन्छ, एउटा संयोजक हुनुहुन्छ, एउटा धेरै समयदेखि एउटा अभियानमा जुटेर नागरिकहरूलाई चाहिँ एउटा सचेतनात्मक कार्यक्रम दिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। अब आन्दोलनको स्वरूप पनि परिवर्तन भएको अनि नयाँ अनुहारहरू पनि देखिन थालेका छन् हिजै आज मात्रको यो आन्दोलनहरूमा, यसलाई कसरी निहालिरहनु भएको छ तपाईँले,
वास्तवमा अहिले यो पछिल्लो चरणमा एउटा स्वतन्त्र युवाहरूको आन्दोलन भनेर जुन आन्दोलन गरिरहेको छ, यो आन्दोलन एउटा अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूबाट सञ्चालित छ भन्ने कुरा स्पष्ट रूपमा हामी बुझ्न सक्छौँ।
कसरी भन्न सकिन्छ त्यसलाई?
आधार के हो त भन्दाखेरि यो आन्दोलनले नेपालको समसामयिक विषयहरूमा नेपालको वास्तविक समस्या, नेपालको वास्तविक राजनीतिक समस्या भन्दा बाहिरको एजेन्डाहरू मात्र उठाइरहेको छ। वास्तवमा यो आन्दोलन, यो स्वतन्त्र आन्दोलन भनिएको आन्दोलन यदि देशको पक्षमा, राष्ट्रको पक्षमा, देशको स्वाधीनताको पक्षमा, देशको राष्ट्रियताको पक्षमा यदि थियो भने यो आन्दोलनले लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर किन नारा लाउन सकेन? प्रश्न नम्बर 1। अर्को कुरा, जो अहिले देशैभरि रूपमा एउटा ठुलो रूपमा बहसको विषय बनेको छ एमसिसी, यो एमसिसी राष्ट्रघात छ भनेर हामीले विभिन्न माध्यम चाहिँ विभिन्न सञ्चार माध्यमबाट यसलाई चाहिँ जनता सामु हामीले बुझाइरहेको खण्डमा र समग्र एउटा चाहिँ देशैभरि एउटा चाहिँ छलफलको विषय बनिरहेको यो एउटा राष्ट्रघाती एमसिसी सम्झौता जो छ त्यसको विरुद्धमा किन बोल्न सकेन? यो कारणले के स्पष्ट देख्न सक्छ भने अहिले यो वा त्यो रूपमा स्वतन्त्र आन्दोलनको नाम दिने र एउटा कुरा म के जानकारी गराउन चाहन्छु भने आन्दोलन भनेको बिना योजना र बिना नेतृत्वको आन्दोलन हुन सक्दैन। त्यस कारणले गर्दा यो अहिले देखिएको आन्दोलनमा सबै चाहिँ एउटा चाहिँ सेक्रेट लिडरहरूको सेक्रेट चाहिँ एउटा प्लानका साथ एउटा अगाडि बढेको देखिन्छ र यसका फ्याक्ट, वास्तविक नेतृत्व र यसको वास्तविक योजना के हो भनेर चाहिँ अहिले नेपाली जनताले सरल ढङ्गले मूल्याङ्कन गर्न सकेको अवस्था छैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अहिले भनिएको स्वतन्त्र यो आन्दोलन छ, जो युवाहरूको स्वतन्त्र आन्दोलन भनिएको छ, यो आन्दोलन भने प्रायोजित छ। यो आन्दोलनलाई अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूले सञ्चालन गरेको छ। त्यसमा मुख्यतः इन्डिया र अमेरिका पर्छ र यसले दुईटा कुरालाई ओझेलमा पार्न खोजेको छ। एउटा भनेको एमसिसीको विषयलाई चाहिँ ओझेलमा पारेर एमसिसी यो वा त्यो रूपमा चाहिँ यसलाई संसदबाट चाहिँ अनुमोदन गर्न खोजिएको छ भने अर्को कुरा भनेको नेपालको सीमा लगायतका विषयहरूमा यसले बोल्न सकेको छैन। त्यस कारणले गर्दा यो अभियान अथवा चाहिँ यो आन्दोलन, यो स्वतःस्फूर्त रूपमा गरिएको आन्दोलन भनेको प्रायोजित आन्दोलन हो भनेर हामी स्पष्ट रूपमा भन्न सक्छौँ।
जस्तै यो आन्दोलनमा देखिएको छ, तपाईँले भने जस्तै न त एमसिसीको कुरा उठेको छ, न त देशको सीमाको विषयमा कुरा उठेको छ। यहाँ केवल कोभिड-19सँग सम्बन्धित रहेर सरकारका गतिविधिहरू चाहिँ बाहिर छर्लङ्ग पारियोस् भनेर मात्र यसरी चाहिँ अगाडि बढेको देखिन्छ। र त्यही सिलसिलामा भनौँ, तपाईँहरूको र यो आन्दोलनसँग सम्बन्धित व्यक्तिहरूको सहकार्य गरेर अगाडि जान सक्ने माध्यम भनेपछि तपाईँहरू देख्नुहुन्न अथवा सम्भव छ या छैन, के छ?
होइन, डेफिनेटली मैले हिजोसम्म हामीले एउटा खालको समर्थन गर्नुपर्छ भन्ने सोच थियो, तर जब हिजोको कार्यक्रम सकिसके पश्चात विभिन्न देशैभरिको आन्दोलनलाई हेर्दाखेरि यो आन्दोलन एउटा फेरि पश्चगमनतिर लाने हो कि, देशलाई एउटा अस्थिरतातिर लाने हो कि, देशमा फेरि एउटा चाहिँ युद्ध मचाउने हो कि, फेरि अर्को विद्रोह हुने हो कि, र देशलाई एउटा चाहिँ अकर्मण्यतातिर लाने हो कि भन्ने एउटा चाहिँ गम्भीर प्रश्न चाहिँ यहाँ खडा भएको छ। जुन प्रश्नको जवाफ अब हामी नेपाली जनताले सचेत भएनौँ भने, यदि नेपाली जनताले यो आन्दोलन, यो जुन स्वस्फूर्त रूपमा भनिएको आन्दोलनलाई बुझ्न सकेन भने यसले अर्को फेरि एउटा विद्रोह निम्त्याउँछ। त्यो विद्रोह निम्त्याउनु भनेको नेपाली जनतामा फेरि अर्को ठुलो घात हुनु हो र समग्र नेपाल फेरि पछाडि पर्नु हो। त्यस कारणले गर्दा यस्ता प्रायोजित आन्दोलनहरू हामीले बेलैमा बुझ्नुपर्छ र यसको व्यवस्थापनको लागि सरकारले बेलैमा सचेत भएर यसलाई व्यवस्थापन गर्नतिर लाग्नुपर्छ।
जस्तै अब यसमा तपाईँहरूको भूमिका के रहन्छ? एउटा नागरिकलाई एउटा अन्यलको अवस्था रह्यो, के रह्यो भनेदेखि तपाईँहरूले जुन किसिमले एउटा आन्दोलन गरिरहनु भएको छ त्यतातिर हेर्ने दर्शकहरू र यतातिर जुन किसिमको अहिले यो नयाँ मोडालिटीमा आएको आन्दोलनलाई हेर्ने दृष्टिकोण फरक हुनसक्छ, मान्छेलाई एउटा अन्यल सृजना हुनसक्छ। यसले गर्दाखेरि जो स्वार्थ भनौँ, जो धमिलो पानीमा माछा मार्नको लागि तयार भएर बसेका छन् त्यस्ता व्यक्तिहरूलाई मात्रै त फाइदा पुग्ने देखिन सक्छ। अब यसमा तपाईँहरूको भूमिका के रहन्छ?
अब हाम्रो भूमिका के हुनसक्छ त भन्दाखेरि सबैभन्दा पहिले यो आन्दोलनको औचित्य हामीले बुझाउनुपर्छ। यो आन्दोलनको औचित्य के हो त, यो आन्दोलनको योजना के हो र यो आन्दोलनका नेतृत्व के हो र यो आन्दोलनको भोलि हुने नेपाली जनताको फाइदा के हो त भन्दाखेरि केही पनि देखिँदैन। अहिलेसम्मको यो एक हप्ताको बिचको जुन आन्दोलन छ हामीले देखिरहेछौँ, यो सिम्टम हेर्दाखेरि यो आन्दोलनले नेपाललाई कुनै पनि फाइदा हुने खालको देखिएको छैन। यसले मात्र एउटै कुरालाई केन्द्रीकृत गरेको छ कि नेपाली समाजमा, नेपाली राजनीतिक समाजमा चाहिँ यसले एउटा खालको चाहिँ अकर्मण्यता ल्याउँछ र यसले एउटा युद्ध र एउटा फेरि द्वन्द्वलाई चाहिँ प्रश्रय गरेको देखिन्छ। त्यस कारणले गर्दा हामी जस्तो सचेत एउटा युवाहरूले अब यो कुराको चाहिँ एउटा विरोध गर्नुपर्नेछ। यो कुरामा हामी सचेत हुनुपर्नेछ कि हामीले यो आन्दोलनलाई व्यवस्थापन गर्नको लागि, यो आन्दोलनमा जाने युवाहरूलाई सचेत गराउनको लागि अब हामी लाग्नेछौँ र यो आन्दोलनको औचित्य पुष्टि हुन्छ। मैले अघि पनि भनिसकेँ, कुनै पनि आन्दोलन बिना योजना र बिना नेतृत्वको आन्दोलन हुन सक्दैन। त्यस कारणले गर्दा यो एउटा जुन आन्दोलन स्वतःस्फूर्त रूपमा भनिएको आन्दोलन छ, यो आन्दोलन चाहिँ एउटा ठुलो ग्रान्ड डिजाइनमा आएको छ, जुन ग्रान्ड डिजाइन नेपालको फाइदामा छैन, यो नेपालको हितभन्दा बाहिर छ। त्यस कारणले गर्दा यो आन्दोलनलाई हामीले जुनसुकै हालतमा पनि जनतालाई सचेत गराउनु पर्ने आवश्यकता देखिन्छ।
कसरी अगाडि बढ्छ अब तपाईँहरूको अभियान, कसरी अगाडि बढाउनुहुन्छ, कसरी अब नागरिकहरूमा जाँदाखेरि तपाईँहरूको अबको अभियान, अबको प्लानिङ, अबको कार्यहरू के छन्?
अबको हाम्रो योजना भनेको अहिले जसरी आज सम्भवतः हामीले यो इन्टरभ्यू लिइरहँदाखेरि संसदबाट आज चाहिँ संविधान संशोधन गरेर लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा चाहिँ नेपाली के भन्छ नेपाल संविधानमा चाहिँ दर्ज भइसकेको होला।
नक्सा सार्वजनिक भएको छ।
तर पनि म के भन्न चाहन्छु भने संविधानमा उक्त नक्सा दर्ज गरेर मात्र हुँदैन। सबैभन्दा प्रधान चिज के हो त भन्दाखेरि जो मिचिएका अतिक्रमणमा परेका भूमिहरू छ त्यो भूमिलाई हाम्रो नेपालको भूमिमा ल्याउनु पर्नेछ र हामीले फिर्ता लिनुपर्नेछ र त्यसको लागि सरकारलाई हामी फेरि पनि हाम्रो आन्दोलन जारी छ भन्न म भन्न चाहन्छु र यो आन्दोलन तबसम्म जारी हुन्छ जबसम्म सरकारले नेपालको भूमि फिर्ता लिन सक्छ। त्यस कारणले गर्दा सरकारलाई त्यति बेलासम्म हामी ध्यानाकर्षण गरिरहन्छौँ। र अर्को कुरा भने जो नेपालमा अहिले पछिल्लो चरणमा आएको एमसिसी जो छ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको कुनै पनि हितमा रहेको छैन, यो राष्ट्रघाती छ। त्यस कारणले गर्दा भोलि एमसिसी चाहिँ नेपालमा लागू भएको खण्डमा नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान, नेपालको स्वाधीनता र नेपालको एउटा चाहिँ भौगोलिक अखण्डता नै यहाँ चाहिँ नरहने अवस्था छ। त्यस कारणले गर्दा हामीले यो वाद त्यो वाद भनिरहनु भन्दा पनि यति बेला राष्ट्र रक्षाको लागि, नेपाल आमाको जोगाउनको लागि, नेपाल आमाको अस्तित्व बचाउनको लागि हामी जुट्नुपर्ने अवस्था आएको छ। र यसको लागि हामी सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छौँ कि एउटा देशभक्ति भावनाबाट ओतप्रोत भएर अब यो राष्ट्र रूपान्तरण र राष्ट्र निर्माणको लागि हामी अगाडि बढ्नुपर्नेछ।
जस्तै तपाईँहरू अभियन्ताहरू पनि युवाहरू धेरै चाहिँ अब अहिले सङ्गठित भएर आन्दोलनमा जाने कार्य अगाडि बढिरहेको छ। अब कतिपय अवस्थामा के देखिन्छ भने कहिले कुन गुटतिर गए जस्तो देखिने, कहिले कता गए जस्तो देखिने, तपाईँहरू आफै पनि अलिकति अन्यलमा भएको हो कि भन्ने पनि देखिन्छ।
होइन, हामी डेफिनेटली अन्यलमा छैनौँ। किन
भने मतलब कसलाई विश्वास गर्ने भन्नेमा एउटा चाहिँ
हामी डेफिनेटली अन्यलमा छैनौँ। के हुन्छ त भन्दाखेरि राष्ट्रहितको कुरामा गर्दा राष्ट्रियताको एजेन्डामा हामी जुनसुकै शक्ति, जुनसुकै चाहिँ पार्टी, जुनसुकै अभियान, जुनसुकै व्यक्तिसँग यदि राष्ट्रको हितमा हुन्छ भने हामी सहकार्य गर्न पर्ने हुन्छ र हामीले सहकार्य गर्दै आएका छौँ। आज लामो समयदेखि हामीले अहिले यो मुख्यतः यो एमसिसी खारेजी र नेपालको लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्नको लागि आज जो सरकारले संसदबाट पारित गर्दैछ, संविधान संशोधन गर्दैछ, त्यसको मूल चाहिँ प्रशय भनेको हामीलाई जान्छ। किनभने हामी लगायतका हामीले जुन खालको एउटा आन्दोलन गऱ्यौँ, जुन खालको जनतालाई सचेत गराउने काम गऱ्यौँ, जनताको आह्वानबाट जनताको आवाजलाई आज सरकारले सुनेको छ।
हो।
त्यस कारणले गर्दा यो कार्यलाई जो संविधान संशोधन गरेर संविधानमै नेपालको वास्तविक मानचित्र जसरी दर्ज गरिएको छ, यो दर्ज गरेको कामलाई हामीले सरकारको यो कामलाई धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छौँ।
जस्तै अब तपाईँहरू भनौँ, तपाईँ हामी जस्तो युवाहरू एउटा देशको एउटा खम्बा, हामी जस्तो व्यक्तिहरूलाई लिड गर्ने एउटा व्यक्तित्वहरूको पनि एउटा छुट्टै चाहिँ त्यो एउटा जमात छ भनौँ, छुट्टै एउटा त्यो भइरहँदाखेरि हामी के चाहन्छौँ भने एउटा कसै न कसै एउटा राम्रो उसमा चाहिँ गएर हामीले केही सिकौँ भन्ने चाहन्छौँ। त्यो विषयमा पनि अलिकति अन्यल रहेको अवस्था हो, अथवा चाहिँ कुनै एजेन्डा एक व्यक्तिको ठिक लाग्ने, कुनै एजेन्डा अर्को व्यक्तिको ठिक लाग्ने, अनि त्यसलाई चाहिँ सन्तुलन गरेर लान सक्ने भूमिका खेल्नको लागि चाहिँ कस्तो रहन्छ युवाको भूमिका भन्दा चाहिँ त्यो?
डेफिनेटली मुख्यतः अहिले युवाहरूले कुनै पनि अभियान, कुनै पनि व्यक्ति र कुनै पनि पार्टीभन्दा माथि उठेर एक्चुअली राष्ट्रियताको विषयमा हामीले सोच्नुपर्छ, राष्ट्रको लागि सोच्नुपर्छ। र अहिले तपाईँले भनेको जस्तै विभिन्न पार्टी, विभिन्न अभियानहरूले आफ्नो विचारधारा, आफ्नो योजना, आफ्नो रणनीति, आफ्नो कार्यनीति बनाएको देखिन्छ। र यो विभिन्न रणनीति र कार्यनीतिको बिचमा पनि हामीले अहिले एउटै नीति लिनुपर्ने छ, त्यो भनेको नेपाल नीति, नेपालवाद लिनु परेको छ। किन नेपाल जबसम्म नेपाल रहन्छ तबसम्म न नेपाली रहन्छौँ हामी। त्यस कारणले गर्दा नेपाल, सिङ्गो नेपाललाई बचाउनको लागि अहिले विभिन्न अभियानहरूलाई हामीले कोअर्डिनेसन गर्दै एउटा साझा मुद्दामा, जस्तै राष्ट्रियताको विषयमा सबैको राष्ट्रिय एजेन्डा हो नि त यो त, यो वाद होस् त्यो वाद होस्, यो पार्टी होस् त्यो पार्टी होस्, यो अभियान होस् त्यो अभियान होस्, जुनसुकै जोसुकै भए तापनि राष्ट्रियताको एजेन्डा चाहिँ सबैको सामूहिक एजेन्डा हो। त्यस कारणले गर्दा सामूहिक एजेन्डालाई सबैले साथ सहयोग गर्दै एकताबद्ध भएर सरकारलाई ध्यानाकर्षण गराउँदै अहिले नेपाली जनताले अब राष्ट्र रूपान्तरणको लागि अगाडि बढ्नुपर्छ र त्यसको संयोजनकारी भूमिका निर्वाह गर्नको लागि युवाहरूको अहिले निर्वाह गरिरहेका छौँ।
जस्तै यहाँले भन्नुभयो युवाहरूको भूमिका रहन्छ यसरी चाहिँ देशको भनौँ न हरेक गतिविधिमा अग्रसर रहनको लागि भन्दा त अब म अलिकति विषयवस्तु जोड्न चाहन्छु। हिजो तपाईँहरू भक्तपुरमा एउटा सशस्त्र रूपले एउटा समर्थन जनाइरहनु भएको थियो आन्दोलनमा, र भक्तपुर आन्दोलन गर्ने क्रममा अब तपाईँ पनि त्यही अभियानमा हुनुहुन्थ्यो पहिला, पछि गएर अब अभियान आफ्नो अभियानहरूमा लागिरहँदाखेरि चाहिँ त्यही अभियानबाट फुटेर गएका अर्का व्यक्तिसँगको पनि तपाईँहरूको त्यहाँनिर अथवा जमघट भएको हो, त्यो संयोग थियो अथवा तपाईँको प्लानिङ थियो, के थियो? ज्ञानेन्द्र शाही एक्कासी त्यहाँनिर देखा परेको अवस्था यसलाई कसरी के हो खास?
वास्तवमा यस्तो थियो, हिजोको आन्दोलनलाई हामीले स्वतस्फूर्त रूपमा हामीले लिड गरेका थियौँ र त्यो आन्दोलनलाई लिड गर्ने क्रममा हामीले चाहिँ भक्तपुरको पाँचतले मन्दिरसम्म हामी गएर चाहिँ कार्यक्रम सभा, कोण सभा गरेर त्यहाँ टुङ्ग्याउँछौँ भन्ने हिसाबले एउटा सरकारलाई ध्यानाकर्षण गराउनको निमित्त एमसिसीको खारेजीको मागसहित लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपाली नक्सामा दर्ज गर्नुपर्छ भन्ने मागसहित र अर्को कुरा भनेको रुकुम घटनाका विषयहरूमा चाहिँ हत्यारालाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ भनेर र अर्को कुरा 10 अर्बको पारदर्शी हुनुपर्छ लगायतका विभिन्न मागहरू लिएर हिजो हामी सडकमा उत्रेका छौँ र उत्रेका थियौँ र त्यो आन्दोलनमा जसरी ज्ञानबहादुर शाही लगायतका केही व्यक्तिहरू त्यहाँ प्रवेश गरे र त्यहाँ प्रवेश गरे तापनि हामीले सहर्ष स्वीकारेका थियौँ। तर स्वीकार्ने क्रम गर्दै जाँदाखेरि हिजो चाहिँ त्यहाँ के भइदियो भने त्यहाँ चाहिँ एउटा बोल्नको लागि एउटा बोल्ने त्यहाँ बोल्न नपाएकै कारणले गर्दा त्यहाँ चाहिँ एउटा ठुलो एउटा चाहिँ त्यहाँ उ गर्यो र त्यहाँ चाहिँ विभिन्न साथीहरूले त्यसको विरोध गरे। त्यहाँ चाहिँ राजनीतिकरण गर्नुहुन्न, यहाँ कसैलाई पनि बोल्न दिइँदैन र यहाँ चाहिँ स्वतःस्फूर्त रूपमा एउटा स्वतन्त्र आन्दोलनलाई स्वतन्त्र रूपमा लानुपर्छ भनेर युवा साथीहरूले आग्रह गरे पश्चात त्यहाँ विभिन्न व्यक्तिहरूले चाहिँ एउटा भौतिक कारवाही नै गर्ने चाहिँ युवाहरूले भौतिक कारवाही नै गर्नुपर्छ भन्ने तरिकाले आइसकेपछि मैले त्यहाँ रहेका युवा साथीहरूलाई सम्झाएर बुझाएर र त्यो एउटा ठुलो दुर्घटनाबाट मैले चाहिँ यहाँ ज्ञानबहादुर शाहीलाई बचाएकै हो हिजो।
जस्तै तपाईँले यो कुराहरू गरिरहँदाखेरि योभन्दा अगाडि पनि भक्तपुर जिल्लामा ज्ञानेन्द्र शाहीको भनौँ न कार्यक्रमहरू अभियानहरू भइरहँदाखेरि अब हिजो तपाईँहरूको कुनै पूर्व तयारी अथवा भनौँ पूर्व जानकारी थियो तपाईँहरूलाई ज्ञानेन्द्र शाही यहाँ आउने?
थिएन, बिल्कुल थिएन। त्यो कार्यक्रममा बिना योजना बिना चाहिँ उसले चाहिँ जानकारी आएर हाम्रो कार्यक्रममा प्रवेश गरेको हो। र
त्यसमा तपाईँहरूको समर्थन थियो उहाँलाई, जो साथ एउटा चाहिँ जो नागरिकको हिसाबले एउटा चाहिँ गर्नु त सामेल हो भन्ने एउटा समर्थन चाहिँ थियो।
मैले अघि पनि भने त्यो एउटा स्वतन्त्र आन्दोलन थियो, स्वतन्त्र एउटा सरकारलाई ध्यान आकर्षण गर्ने आन्दोलन थियो।
कुरा कहाँनिर मिलेन त्यसो भए यहाँ आएर?
होइन, कुरो कहाँनिर मिलेन भने जब त्यो आन्दोलन गर्ने क्रममा सरकारलाई ध्यान आकर्षण गर्ने क्रममा हामीले त्यहाँ कोही पनि वक्ता राखेका थिएनौँ, कोही पनि नेता थिएनौँ, हामी अल are equal थियौँ। तर त्यहाँ
भनेपछि उहाँ चाहिँ आफ्नो एउटा व्यक्तिगत फेरि अर्को एउटा क्याच गर्नको लागि यहाँका नागरिकहरूमा जमात चाहिँ बटुल्नको लागि चाहिँ त्यसरी चाहिँ उहाँ फेरि आउनुभयो केही भन्ने चाहिँ तपाईँहरूको ठम्याइ रह्यो त्यसो भए।
हो उहाँ आफैले आफैलाई नेता बनाउनको लागि, आफैले आफैलाई राजा ठान्नको लागि, अरूले भनोस् कि नभनोस् आफै मपाई भन्नको लागि त्यहाँ पुगेका थिए। र उनले मलाई पटक पटक, उनी लगायतका टिमले चाहिँ मलाई पटक पटक चाहिँ मलाई चाहिँ भाषण गर्न दिनु पर्यो भनेर त्यहाँ अनुरोध गर्दाखेरि त्यहाँ चाहिँ अरू साथीहरूले विरोध गरेपछि अरू युवा साथीहरूले यहाँ कसै पनि बोल्ने होइन, नेताहरू यहाँ नेतागिरी गर्ने ठाउँ होइन, यो स्वतन्त्र रूपमा उठेको आन्दोलनमा कोही पनि बोल्ने छैन र यतिकै पाँचतले मन्दिरमा गएर टुङ्ग्याइन्छ भनेर त्यहाँको साथीहरूले विरोध गरिसकेपछि हामी पाँचतलेमा पुग्यौँ र त्यहाँ मैले कोण सभा एउटा चाहिँ कोणको रूपमा मैले त्यहाँ कार्यक्रम यहीँ समापन भएको घोषणा गरेँ। र त्यस पश्चात पनि युवा साथीहरूले त्यहाँ चाहिँ ज्ञानबहादुर शाहीले बोल्न नपाएको भनेर ऊ आफै ज्ञानबहादुर शाही एकदमै चिटचिट भएको अवस्था र त्यहाँ ज्ञानबहादुरसँग आएका केही युवा साथीहरूले पनि विभिन्न चाहिँ त्यहाँ बोल्नु लाउनुपर्छ भनेर त्यहाँ प्रतिक्रिया दिइरहँदाखेरि त्यहाँको युवा साथीहरूले चाहिँ विरोध गरे र त्यहाँ चाहिँ एउटा भौतिक रूपमै कारवाही हुने परिस्थिति बनिसकेपछि मैले ती युवा साथीहरूलाई चाहिँ सम्झाएर बुझाएर त्यो जुन दुर्घटना हुन खोज्दै थियो त्यो दुर्घटनाबाट मैले हिजो बचाएको हो। र फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँ केही व्यक्तिहरू सधैँ भ्रमको राजनीति गर्ने र यहाँ चाहिँ तपाईँको भ्रमको खेती गरेर सधैँ आफूलाई चाहिँ एउटा चाहिँ राजनीतिक वृत्तमा चाहिँ हालिमुहाली गरिराख्ने र चाहिँ यो वा त्यो रूपमा व्यक्तिगत भ्रष्टाचार गरिराख्ने यी यस्ता व्यक्तिहरूलाई हामीले सचेत रूपमा चिन्नुपर्छ र सचेत हुनुपर्छ। त्यस कारणले गर्दा म सम्पूर्ण युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने हिजो गरेको कार्यक्रम भनेको एउटा स्वतःस्फूर्त रूपमा गरेको कार्यक्रम हो। त्यसमा कुनै पनि दल, कुनै पनि अभियान र कुनै पनि पार्टीको होइन त्यो कार्यक्रम। तपाईँहरूलाई यसमा स्पष्ट रूपमा बताउन चाहन्छु।
जस्तै तपाईँले ठिक छ, तपाईँहरूको आफ्नो एउटा डिजाइन हुन्छ, एउटा एक तरिकाले तपाईँहरूले आन्दोलन गर्नुभयो, एउटा तपाईँहरूको होला यो गरे यो आन्दोलन गरिसके पछाडि यसरी सभा हामी यसरी सम्पन्न गर्छौँ भन्ने होला। तर त्यो भइरहँदाखेरि ठिक छ तपाईँको तर्फबाट त्यो कुराहरू आयो, तर त्यहाँ ज्ञानेन्द्र शाही यदि त्यहाँ बोलेको भए अथवा उहाँले त्यहाँ बोल्नुभएको त्यहाँको स्थानीय भनौँ त्यहाँको नागरिकहरूको चाहिँ के कस्तो चाहिँ प्रतिक्रिया आउँथ्यो अथवा त्यसलाई पनि तपाईँहरूले बुझ्नु भयो भएन के छ?
हो, यस्तो थियो। हिजो त्यहाँबाट पाँचतलेमा कार्यक्रम मैले समापन गरिसके, घोषणा गरिसके पश्चात पनि युवा साथीहरूको अनुरोधमा हामीले दत्तात्रेयसम्म जाने भनेर साथीहरूले प्लान गर्नुभयो। ठिक छ भनेर हामीले नारा जुलुस लगाउँदै बाजी गर्दै त्यहाँबाट हामी दत्तात्रेयसम्म पुग्यौँ र दत्तात्रेयमा पुगेर पनि मैले साथीहरूलाई धन्यवाद दिएर त्यहीँ कार्यक्रम समापन गर्दै गर्दा ज्ञानबहादुर शाही एकाएक चाहिँ अब यहाँ आउनुहोस् भनेर चाहिँ उनले चाहिँ जनताकोलाई चाहिँ उनी आफैले आफूले राजा ठानेर त्यहाँ चाहिँ फेरि सबैलाई चाहिँ बटुलेर चाहिँ ल आउनुहोस् भनेर भाषण गर्ने क्रममा त्यहाँका युवा साथीहरूले त्यहाँ चाहिँ स्वतःस्फूर्त रूपमा ज्ञानबहादुर शाही मुर्दाबाद भनेर नारा लगाए। त्यसपछि उसले आफूले त्यहाँ असुरक्षित ठानेपछि त्यहाँबाट भागेर गएका हुन्। यो कुरा क्लियर छ।
भ्रमको खेती कसैले पनि गर्नु भएन, आफ्नो व्यक्तिगत स्वार्थको लागि अरूलाई भ्रमको खेती गर्न कारणले गर्दाखेरि।
डेफिनेटली भ्रमको खेती गर्नु, व्यक्तिगत स्वार्थको लागि यो भ्रमको राजनीति गरेर जनतालाई झुक्क्याउने, जनतालाई चाहिँ अन्यलमा पार्ने काम गर्नुहुन्न। हामीले एउटा स्वच्छ समाज रूपान्तरणको लागि गर्ने भनिसकेपछि स्वच्छ रूपमा, स्वतन्त्र रूपमा, पारदर्शी ढङ्गबाट जवाफदेही भएर लाग्नुपर्छ। तर सधैँ जनतालाई भ्रममा राखेर तपाईँले विभिन्न सञ्चार माध्यममा देख्न सक्नुहुन्छ ज्ञानबहादुर शाहीले गरेको ठुल्ठुलो, ज्ञानबहादुर शाहीले ठुलो युवाहरूको जमात गरेर आन्दोलन गरे भनेर के साँच्चीकै वास्तवमा ज्ञानबहादुर शाहीले गरेको हो कि स्वतन्त्र युवाहरूले गरेको हो? त्यस कारणले गर्दा त्यो आन्दोलन भनेको स्वतन्त्र युवाहरूले गरेको हो, जसको लिड हामीले गरेका थियौँ, त्यति मात्र हो।
भनेपछि यदि केही गरी भनौँ आम नागरिकहरूमा पहिला जस्तै तपाईँहरू एकैबद्ध भएर चाहिँ छर्लङ्ग तरिकाले अगाडि गएको भए, कुनै पनि भ्रमहरू नराखिकन व्यक्तिगत स्वार्थलाई त्यागेर अगाडि बढेको भएदेखि हामी अझै पनि साथ समर्थनका साथ अगाडि बढ्थ्यौँ, हामी अझै पनि सँगै हुन्थ्यौँ भन्ने चाहिँ तपाईँले भन्न खोज्नु भएको।
होइन, डेफिनेटली मैले त योभन्दा धेरै लामो समयदेखि के भनेको छु, एकता, सहकार्य र रूपान्तरण आवश्यकता छ भनेर भन्थेँ मैले। तर त्यहाँ एकता, सहकार्य र रूपान्तरण हुने अवस्था नदेखिसकेपछि त्यहाँ सबैजना चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नको लागि, पद, पैसा र प्रतिष्ठाको लागि हिँडेका व्यक्तिहरूसँग मेरो सहकार्य हुन सक्दैन र हाम्रो अभियान पनि सहकार्य गर्न सक्दैनौँ भन्ने वातावरण भइसकेपछि मैले ती त्यस्ता लगायतका व्यक्तिहरूसँग मेरो एकता, हाम्रो सहकार्य कुनै पनि हालतमा हुन सक्दैन र हाम्रो एकता, सहकार्य र रूपान्तरण ती त्यस्ता व्यक्तिहरूसँग, ती त्यस्ता अभियानहरूसँग, ती त्यस्ता पार्टीहरूसँग हुन्छ जसले समाज रूपान्तरणका साँच्चीकै वाहक बनेर अगाडि बढेका हुन्छन्। ती त्यस्ता पार्टी, सङ्गठन, अभियानसँग मात्र हाम्रो एकता, सहकार्य र रूपान्तरण हुन्छ।
जस्तै तपाईँले लामो समय एउटा आम नागरिकहरूलाई बारम्बार हामीले र तपाईँले पनि आफैले भनिरहनु भएको छ, एउटा लामो समयको एउटा राजनीतिक सङ्घर्ष भोगेर आउनुभएको छ तपाईँ, र तपाईँलाई एउटा के लाग्यो भनेदेखि एउटा अभियान यो पनि ठिक छ, एउटा भ्रष्टाचार विरुद्धको अभियान यो ठिक छ भनेर तपाईँ त्यो अभियानमा पनि जोडिनु भयो र पछि गएर विभिन्न कारणवश तपाईँहरू आफ्नो आफ्नो अभियानमा अहिले चलाइरहँदाखेरि चाहिँ के लागिरहेको छ साजनजी, तपाईँले अब यो अभियान यसरी आफू अगाडि बढाइरहँदाखेरि आम नागरिकहरूमा चाहिँ एउटा कसरी अगाडि लैजाने सोचिरहनु भएको छ अथवा आफ्नो मूल एजेन्डाहरू, भावी योजनाहरू के कस्ता छन्, अब कसरी अगाडि बढ्नुपर्छ नागरिकहरूमा भन्ने के सोच्नु भएको छ, त्यो बारेमा बताइदिनुहोस्।
हो। वास्तवमा हाम्रो अभियानको नामै परिवर्तनको लागि हाम्रो आवाज छ। यो परिवर्तनको लागि हाम्रो आवाजको मूल अर्थ नै के हो त भन्दा यो समाज रूपान्तरणको लागि, समाजलाई विकसित, समृद्ध र एउटा सुव्यवस्थित बनाउनको लागि हाम्रो आवाज युवाहरूको आवाज हुनेछ, जुन आवाजले सरकारलाई ध्यानाकर्षण गराउँछ र नेपाली जनतालाई सचेत गराउँछ। र अहिले हाम्रो उद्देश्य भनेकै के हो त भन्दाखेरि सरकारभित्र भएको विभिन्न राजनीतिक व्यवस्था परिवर्तन भए तापनि यो राजनीतिक व्यवस्थाभित्र भएको अवस्था नेपाली जनताको कहिले पनि परिवर्तन हुन सकेन। त्यो राजनीतिक व्यवस्थाले नेपाली जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्न सकेन, नेपाली जनताको आवाज सुन्न सकेन, नेपाली जनताको भोकमा चाहिँ दुई छाक खाना खुवाउन सकेन। अहिले यो कोभिड-19को विषयमै भन्नुपर्दाखेरि पनि जनताहरू रोग, भोक र शोकसँग लडिरहेको अवस्थामा सरकारले 10 अर्ब रुपैयाँ चाहिँ खर्च गरिएको भनिएको छ, तर नेपाली जनताहरू आज भोक भोकै रोगसँग लडेर मर्नुपर्ने यो बाध्यता गुज्रिरहेको छ। त्यस कारणले गर्दा यो यस्ता लगायतका विषयमा हामीले सरकारलाई ध्यानाकर्षण गराउँदै नेपाली जनताको साथ सहयोग लिँदै अब हामी सरकारलाई ध्यानाकर्षण गराउनको लागि अगाडि बढ्नेछौँ र सुन्दर एउटा समाज निर्माणको लागि हाम्रो भूमिका हुनेछ।
अब अहिले फेरि कुनै राजनीतिक दलमा प्रवेश गर्ने अथवा कुनै राजनीतिक दलमा गएर सहभागिता जनाउने त्यो प्लानिङहरू त्यस्तो के तयारी गर्नु भएको छ तपाईँले?
होइन, मैले भनिहालेँ, एउटा मैले लामो समय नेपाल कम्युनिस्ट पार्टी माओवादीको ब्याकग्राउन्डबाट मैले राजनीतिक एउटा चाहिँ वृत्तबाट मैले आफ्नो राजनीतिक जीवन सुरु गरेँ, जबकि मेरो परिवार नै एउटा राजनीतिक ब्याकग्राउन्डबाट आएको भएको हुँदा मैले त्यो राजनीतिक पार्टीबाट लामो समय राजनीति गरेँ। आजभन्दा 62-63को जनआन्दोलनबाट मैले एउटा चाहिँ राजनीतिक रूपमा प्रत्यक्ष रूपमा इन्भल्भ भएर आज यहाँसम्म आइपुग्दाखेरि यो समाज रूपान्तरणको लागि भनेर जुन काम कारबाही र समाज एउटा सामाजिक सेवाबाट म अभिप्रेरित भएर अगाडि जसरी बढेको छु, त्यहाँ चाहिँ विभिन्न खालका व्यक्तिहरू, विभिन्न पात्रहरू र विभिन्न वादको नाममा चाहिँ यहाँ अवसरवादीहरूको हालीमुहाली भइसकेपछि अब यो पार्टीभन्दा पनि माथि उठेर राष्ट्र रूपान्तरणको लागि र यो राष्ट्र बचाउनको लागि अब हामी सचेत युवाहरू अगाडि बढ्नुपर्छ भनेर सबै कुनै पनि वाद, कुनै पनि विचारबाट माथि उठेर एउटा मानवतावादी विचार बोकेर र नेपाल आमालाई बचाउनुपर्छ भनेर हामी अहिले लागिरहेका छौँ। र सिङ्गो अबको दिनहरूमा हाम्रो दिन पनि यसरी नै बित्छ। कुनै पनि पार्टी, कुनै पनि अभियानमा लागेर अहिले विभिन्न तपाईँले व्यक्तिहरू देख्न सक्नुहुन्छ, दिन दुई गुणा रात चौगुणा आफ्नो चाहिँ जीवनशैलीहरू परिवर्तन भएका छन्। हिजो चप्पल लाएर आउनेहरू आज कार महलमा बस्न सफल भएका छन्। यसरी परिवर्तन सम्भव छैन। साँच्चीकै परिवर्तन सम्भव हुने हो भने, चाहने हो भने हामी आफूले रूपान्तरण गर्नुपर्नेछ र विचारबाट अभिप्रेरित भएर सामाजिक सेवाको भावबाट अगाडि बढ्नुपर्ने अवस्था अहिले देखिन्छ।
म चाहिँ यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद साजनजी।
Thank you so much मेरो आफ्ना विचारहरू राख्न दिनुभएकोमा धन्यवाद।